राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नै निवेदन सच्याउन माग गर्दै अर्को निवेदन दर्ता गराएका छन्। लामिछानेका तर्फबाट श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण निवेदन दर्ता गराएका हुन्। पहिलो निवेदनमा विपक्षी बनाइएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हुनुपर्नेमा प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालय उल्लेख भएकाले म्याद बुझाउन अप्ठ्यारो परेको थियो। त्यो त्रुटि सच्याएर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय बनाउन माग गर्दै अर्को निवेदन दिएको हो। लामिछानेका वकिल एवं अधिवक्ता डाक्टर नारायण कणेलले जानकारी दिए। यही वैशाख 17 गते दर्ता उक्त निवेदन आज वैशाख 21 गते न्यायाधीश द्वय कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासमा परेको छ। निवेदन सच्याउन आदेश भएपछि म्याद तामिली सहित जवाफ माग्ने प्रक्रिया अघि बढ्नेछ।
समाधान किन भएन भनेदेखि हामीलाई थाहा थियो त्यो नितान्त राजनीतिक प्रतिशोध हो। राज्यले जनताको पैसा फिर्ता गर्नको लागि त्यही किसिमको नीति लिनुपर्छ, तर राज्यले त्यो किसिमको दूरगामी नीति लिएन। थुन्ने, नियन्त्रण गर्ने, आवाज दबाउने अनि नेपाली जनतालाई तर्साउने अनि आश्वासन दिने, धकेलिरहने यस्तो किसिमको नीति लिनुभयो। त्यस कारणले गर्दाखेरि आज जुन किसिमको परिस्थिति सिर्जना भएको छ यो स्वतै आम नेपाली जनताले बुझेको विषय हो। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ। यदि यो कानुनको विषय हुन्थ्यो भनेदेखि म एउटा कानुनको विद्यार्थी भएको हैसियतले पनि र एउटा आम नेपाली, अब यो नेपालमा चाहिँ एकदम समृद्धिको सपना देख्ने युवा भएको कारणले पनि मैले के भन्न चाहन्छु भनेदेखि यदि यो मुद्दा रवि लामिछानेले कहीँ कतै गलत गरेको हुन्थ्यो भने तपाईँ हामी यसरी राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उभिनुपर्ने आवश्यकता थिएन। हामी त्यो पुस्ता होइनौँ, हामी नेतृत्वले गरेका गल्तीहरू ढाकछोप गर्ने पुस्ता होइनौँ। तर म एउटा सचेत नागरिक भएको हिसाबले, एउटा कानुनको विद्यार्थी भएको हिसाबले र त्यो मुद्दाको मिसिललाई तलदेखि माथिसम्म पुरै मुद्दाले पढेको हिसाबले, अध्ययन गरेको हिसाबले, त्यो मुद्दालाई नजिकबाट देखेको हिसाबले म तपाईँहरूलाई के चाहिँ भन्न चाहन्छु भने त्यो मुद्दामा दम छैन, त्यो मुद्दा मुद्दा जस्तो छैन। तानतुन गरेर जबरजस्ती मुद्दा लगाइएको छ। राज्य विरुद्धको मुद्दा भएपछि राज्यको नियन्त्रणमा भयो। अब यो मुद्दा हो, न्यायालयमा गएको छ, न्यायालयले पक्कै आशा गर्नेछ भन्ने हामीलाई विश्वास छ। योभन्दा धेरै न्यायालयका विषयमा हामीले टीका टिप्पणी गर्न मिल्दैन, तर आशा छ यो देशको न्यायालयले रवि लामिछानेलाई पक्कै न्याय दिनेछ। किनभनेदेखि रवि लामिछाने आम नेपाली जनताले आशा गरेको, भरोसा गरेको विश्वासको पात्र हो। यदि उहाँलाई कुनै किसिमको हिनामिना गर्नु थियो भनेदेखि राजनीतिमा उहाँलाई आइरहनु पर्ने आवश्यकता थिएन। उहाँ जुन आफ्नो कर्ममा हुनुहुन्थ्यो तिनै कर्महरूबाट मानिसहरूले गर्ने थिए। राजनीतिमा केही गरौँ भनेर आएका पुस्ताहरूलाई यो किसिमको आरोप, यो किसिमको परिस्थिति निर्माण गर्नु भनेको नितान्त राष्ट्रिय स्वतन्त्र पार्टीलाई दबाउनु भन्दा बाहेक अरू केही पनि होइन। अहिले अब उच्च अदालतको आदेशबाट उहाँ जिल्लाको आदेशलाई उच्च अदालतले बदर गरिदिएको कारणले गर्दाखेरि, उल्टाइदिएको कारणले गर्दाखेरि उहाँ अहिले थुनामा बस्नु परेको छ। हामी निरन्तर रूपमा सर्वोच्च अदालतमा न्यायको ढोका ढकढक्याउन गएका छौँ। निरन्तर पेशीहरू चढिरहेको छ। 5 ठाउँमा मुद्दा चलाइएको छ। केही नभए पनि हप्ताको 5वटा दिनहरू चाहिँ अड्डा अदालतमा धाउँदैखेरि जान्छ। त्यो गर्न के खोजिएको प्रश्न थाहा हुन्छ। यदि उहाँले गलत गरेको हो भने एउटै मुद्दा काफी हुन्थ्यो होला नि, तर 5-5 ठाउँमा मुद्दा लगाएर 5-5 ठाउँमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको ऊर्जालाई खर्च गराउने प्रयत्न किन भयो भनेदेखि यसरी अदालत अड्डा अदालत धाउन थाले भनेदेखि गाउँ समाजमा पस्न पाउँदैनन्, अनि रासोपाको प्रचार पनि हुँदैन, अनि रासोपा सिद्धिहाल्छ नि भन्ने षड्यन्त्र हो। तर हामी रोकिँदैनौँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेले एउटा बीजको रूपमा रोप्नु भएको हो। तपाईँ हामी सबैजनाले आफ्नो गाउँठाउँमा प्रयत्न गरेर यो वृक्षलाई हामीले एकदम फल्ने फुल्ने बनाउनु छ। हामी रोकिँदैनौँ। यो रूपा गाउँपालिकामै हेर्नुहोस्, अघि भर्खर म यहाँका सभापति राजेन्द्र सुवेदीसँग कुरा गर्दै थिएँ। रूपामा यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको मात्र 35 दिन भयो। 35 दिनमा जुन किसिमको सभामा यहाँहरूको सहभागिता देखिएको छ यो निकै सराहनीय छ। गाउँठाउँमा तपाईँ हामीलाई थाहा छ, गाउँठाउँमा अहिलेको परिस्थिति आम नेपाली दाजुभाइहरू श्रमको खोजीमा विदेशिनु परेको अवस्था छ, सहर बजारमा धाउनु परेको अवस्था छ, अनि गाउँठाउँहरू रित्तिँदै गएका छन्। रूपा गाउँपालिका यस्तो रमणीय ठाउँ, यस्तो प्रकृतिको अनुपम सौन्दर्य देखिने ठाउँ, यस्तो माटोमा यति धेरै ऊर्जा र सम्भावना भएका ठाउँमा अहिले मानिसहरूको उपस्थिति कम्ती हुँदै गएको छ। तर जुन किसिमको उपस्थिति राष्ट्रिय स्वतन्त्र पार्टीको आज यो शुभारम्भ हुँदै गर्दाखेरि यहाँ देखिएको छ, यो निकै सराहनीय छ। म यहाँहरू सम्पूर्ण रूपा गाउँपालिकावासीलाई म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अब हेर्नुहोस्, राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदको माध्यमबाट आफ्ना एजेन्डाहरू प्रस्तुत गरिरहेको छ। हामी हरेक ठाउँमा गयौँ, त्यो गएका ठाउँहरूमा हामीले आफ्ना विचारहरू राखि नै रहेका छौँ। अब स्थानीय गाउँठाउँ बनाउने जिम्मा चाहिँ यहाँहरूकै हातमा हामी सुम्पिन चाहन्छौँ। यहाँ स्थानीय कमिटीमा जोडिरहनुभएका साथीहरू, स्थानीय कमिटीमा नरहेर पनि राम्रो बनोस् भन्ने साथीहरू, यहाँहरू सबैजना एक ठाउँमा आएर स्थानीय ठाउँलाई चाहिँ कसरी विकास गराउने भनेर प्रगतिशील ढङ्गमा यहाँहरूले चर्चा छलफल गर्नुपर्ने आवश्यकता छ। म यहाँहरूलाई त्यो गर्न पनि म सुझाव दिन चाहन्छु। नीति मन्थन गर्नुहोस्। यो रूपा गाउँपालिकालाई कसरी सुन्दर बनाउने यहाँहरूले नीति मन्थन गर्नुहोस्। यहाँका एकदमै प्रतिष्ठित मान्छेहरू आउनुहोस्, जोडिनुहोस्।
लाइभ इन कसरी गर्ने होला? लाइभ इन कसरी गर्ने हुन्छ?
किसान दाजुभाइलाई बोलाउनुहोस्, महिला दिदीबहिनीलाई बोलाउनुहोस्, कस्तो बनाउने यहाँहरूले परिकल्पना गर्नुहोस्।
फेसबुक हो। लाइभ इन के इन लास्टमा के यसलाई फिनिस गर्ने, फिनिस गर्ने अनि डन गर्ने।
यो रूपा गाउँपालिकाको पहिला मास्टर प्लान बनाउनुहोस्। मास्टर प्लान भनेको घर बनाउँदाखेरि इन्जिनियरले बनाउने नक्सा जस्तो हो। नक्सा भएपछि न भने जस्तो घर बन्छ। पहिला तपाईँहरूले रूपाको नक्सा कोर्नुहोस्, त्यसपछि गएर रूपा निर्माणमा लाग्नुहोस्। म तपाईँहरू सम्पूर्णलाई सुझाव र शुभकामना पनि दिन चाहन्छु। अहिले हेर्नुहोस्, देशमा देशव्यापी रूपमा निराशा नै निराशा छ। शिक्षकहरू सडकमा आन्दोलन गरेर निस्किनु भएको छ। अब कता कति डाक्टरहरू पनि सडकमा आन्दोलन गरिरहनु भएको छ। अब कता कति कर्मचारी साथीहरू पनि, ब्युरोक्रेसीमा हुनुभएका कर्मचारी साथीहरू पनि आन्दोलन गर्ने भनेर चेतावनी दिइरहनु भएको छ। यदि यो संयन्त्रमा बसेका आम मानिसहरू, आम कर्मचारी, शिक्षक, डाक्टरहरू, हरेक पेसामा आबद्ध भएका मानिसहरूलाई सन्तुष्ट भइराखेका छैन, भुइँमा बसेका आम नेपालीलाई सन्तुष्ट भइराखेका छैन भने यो कुराको स्पष्ट संकेत हो यो सरकारले काम गर्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के आह्वान गर्न चाहन्छु भनेदेखि यो सरकारले गरेको लाचारी व्यवहार अति नै भइसकेको छ, चुलिसकेको छ। हामी खबरदारी गरिरहेका छौँ, यो सरकारले कतिलो काम गर्न सकिरहेको छैन। सचियोस् सरकार, हुन्जेल त हामीले सचियोस् भन्ने कामना नै गर्ने हो, तर सरकारले सचिँदैन भनेदेखि यहाँहरूले आफ्नो मतको शक्तिबाट देखाउनुपर्छ कि यो देशमा शक्तिशाली भनेको कुनै पार्टी र नेता होइन, आम नेपाली जनताहरू हो भन्ने कुरा यहाँहरूले प्रमाणित गर्नुपर्नेछ। यही मञ्चबाट, रूपाको मञ्चबाट म आम विदेशमा रहनुभएका दाजुभाइहरूलाई पनि म आह्वान गर्न चाहन्छु, मिसन 84 भनेको नेपाली जनताको मिसन हो। आउने निर्वाचनमा यहाँहरूले 82 सालमा छुट्टी मिलाउने सोच्नु भएको छ भनेदेखि छोडिदिनुहोस्, 84मा छुट्टी मिलाउने गरेर सबै देशबाट यो देशमा मत हाल्ने गरेर विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल आउनुहोस्। तपाईँ हामीले यो देशको मुहार फेर्नको लागि तपाईँ हाम्रो हस्तक्षेप आवश्यक छ, त्यसको लागि तपाईँ हाम्रो उपस्थिति आवश्यक छ। यहाँहरूको आगमन, यहाँहरूको उपस्थितिले नै यो ठाउँ, यो देश परिवर्तन गर्ने हो। अन्तिममा मैले धेरै कुरा भनिसकेँ, यहाँहरूले बुझ्नै भएको छ। टेलिभिजन आजकल त मोबाइलबाट पनि धेरै कुरा बुझिन्छ। यहाँ मैले अगाडि आमा मुस्कुराउँदै गरेको आमालाई देखेँ, यहाँको मुस्कानले नै हामीलाई अगाडि बढ्ने प्रयत्न मिल्छ। यहाँ बुवाले पनि मुस्काइरहनु भएको छ पछाडि बसेर, यहाँको आशीर्वादले नै हामीलाई अगाडि बढ्ने बल मिल्छ।